एकता चालक सङ्गठनको यो सायद बीजीपीएम पार्टीमा सामेल भए पश्चात दोस्रोपल्ट प्रेस मिट हो र आज गोर्खा एकता चालक सङ्गठनको एउटा एक्जिक्युटिभ बडीको मिटिङ जिटिएनएसको कन्फरेन्स हलमा भएको थियो र हामी त्यस मिटिङमा धेरै चर्चा परिचर्चा पनि भयो। र पहिलो चर्चा के भन्दाखेरि गोर्खा एकता चालक सङ्गठन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा लिएको हामीले चर्चा गऱ्यौँ। किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समितिको तर्फबाट हामीलाई एउटा लेटर आयो कि आजदेखि गोर्खा एकता चालक सङ्गठन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा एउटा आधिकारिक घोषणा भएको हामी तपाईँहरूको माध्यमबाट भन्न चाहन्छौँ। र आज मिटिङमा यस्तो धेरै चर्चाहरू भयो। विशेष चर्चा के भन्दा एउटा गोर्खा एकता चालक सङ्गठनले सम्पूर्ण चालकहरूलाई लिएर एउटा ओरिएन्टेसन गर्ने एउटा जमर्को कसेका छौँ। त्यसको निम्ति हामीले प्रोसेस पनि गरिसकेको छौँ। यो ओरिएन्टेसन 3 दिनको हुन्छ। 3 दिनको ओरिएन्टेसनमा हामी एउटा सायद भानुभवनमै गर्छौँ होला, त्यसको पनि चर्चा भयो। दोस्रो चर्चा, जो ड्राइभरले गाडी चलाएर परिवार चलाउने काम गर्दैछ त्यो चालक बिमार भएको खण्डमा सङ्गठनको तर्फबाट सङ्गठनको ल्याकत अनुसार उहाँलाई एउटा फाइनेन्सियली हेल्प गर्ने एउटा चर्चामा एउटा सभामा राखियो। अर्को दार्जिलिङको गाडे घाउ जो अहिले जल्दो बल्दो माने यो टाइगरको टोकन त्यसलाई छिटोभन्दा छिटो हटाउने निर्णय पनि लिएको छ। यसको निम्ति हामीले जिटिए मुख्य कार्यपालक श्रीमान अनित थापा सरसँग हामीले एउटा अपोइन्टमेन्ट मागेको छौँ। हुनसक्छ त्यो सायद पर्सि शनिबार अपोइन्टमेन्ट सायद मिल्न सक्छ। त्यसमा पनि हामी उहाँलाई पनि यो जनाउनेछौँ र यो टाइगरको टोकन छिटोभन्दा छिटो बन्द हुनेछ भनेर यो चर्चामा राखियो। र अर्को विषय के भन्दाखेरि हामीले एक्जिक्युटिभ एउटा नयाँ नयाँ भाइहरूलाई, हाम्रो जो एउटा एनर्जेटिक भाइहरू छ, पढेको भाइहरू छ, जसले दार्जिलिङको टुरिज्मको निम्ति, दार्जिलिङको चालकहरूको निम्ति काम गर्नु सक्छ, काम गर्ने क्षमता छ, ती भाइहरूलाई हामीले आजको एक्जिक्युटिभ कमिटीमा राखेको छौँ। किनभने उहाँहरूकोमा हामीले दक्षता देख्यौँ कि उहाँहरूले कुछ न कुछ दार्जिलिङको चालकहरूको लागि गर्नु सक्छ भनेर उहाँहरूकोमा एउटा दक्षता देख्यौँ र हामीले उहाँहरूलाई कमिटीमा हालेको छौँ। त्यसपछि त हामी यहाँबाट भन्न चाहन्छौँ, जो पनि चालकहरू छ अथवा चालकदेखि बाहिरको दार्जिलिङलाई माया गर्ने दाजुहरू, भाइहरू, साथीहरू छ, उहाँलाई पनि हामी आउनुहोस् भन्न चाहन्छु। किनभने उहाँको पनि एउटा सोचाइ, उहाँको पनि भिजन हामीलाई लिएर हामीले काम गर्न सजिलो पर्छ भन्ने चर्चामा राखेको छौँ। र आजको विशेष सभामा एक्जिक्युटिभ बडीको नामावली हाम्रो जोइन्ट सेक्रेटरी भाइ राहुलले पढाएर भनेर तपाईँहरू मार्फत सार्वजनिक गर्नेछ।
जोइन्ट सेक्रेटरी गोर्खा एकता चालक सङ्गठन राहुल सार सर। र आजको जुन चाहिँ मिटिङ हामीले कन्डक्ट गरेको थियौँ त्यसमा चाहिँ कोर कमिटी मेम्बर्स जुन प्रकारले छ उहाँहरू चाहिँ फर्स्टमा रुबेन भुजेल तक्दा, हरि राई मङ्पू, नदिम हुसेन जाकिर हुसेन रोड, प्रवीण तामाङ लेबोङ, सन्देश राई रक गार्डन, अर्जुन चामलिङ सिंहमारी, ग्याल्पो भुटिया दार्जिलिङ बजारबाट, Amit Tamang Mahakal taxi drivers welfare association, अनि रुबेन लेप्चा नवीन ग्रामबाट सिंहमारी, प्रणिम गुरुङ भानुभवनबाट, उहाँहरूको सिन्डिकेट त्यहीँ चलाउनुहुन्छ, उहाँहरूले ट्याक्सी एसोसिएसन चलाउनुहुन्छ, प्रशान्त गुरुङ बतासे, दावा शेर्पा सुके समस्ती, रतन राई सोनादा, निहाल राई मिरिक, अरुण थापा बिजनबारी, प्रणव तामाङ लेबोङबाट, निखिल सुब्बा धजिया समष्टिबाट। र यस प्रकारले हाम्रो कोर कमिटी फर्म भएको छ र भोलिको दिनमा हामी आशा गर्छौँ कि दार्जिलिङ चालकको निम्ति गोर्खा एकता चालक अझै राम्रो प्रकारले भोलिको दिनमा काम गर्नेछ भन्ने त्यति भन्न चाहन्छु।
हाम्रो जोइन्ट सेक्रेटरी जुन तपाईँलाई नामावली पढेर सुनाउनु भयो, किनभने हामीले सबै जग्गाबाट हामीले एउटा कोर कमिटीमा राखेको छौँ। किनभने चालकहरूको सेवाको निम्ति सेवा सबै जग्गा पुग्न सकोस् भनेर हामीले एउटा राम्रो नयाँ सोच र नयाँ विचारको नयाँ समीकरण लिएर हामीले यो कमिटीमा हालेका छौँ। त्यसको निम्ति हामी जति सक्दो प्रयास गर्छौँ चालक दाजुभाइको सुविस्ताको निम्ति सबै सेवा पुगोस् भन्ने हामी यहाँबाट चाहन्छौँ।